छ मधु छेत्रीको पछिल्लो विवाद के भइरहेछ?
अहिले दुईटा खाले विवाद आइरहेछ। पहिलाको त्यो मधु छेत्रीले जुन फेसबुक लाइभमा चाहिँ जुन एउटा दलितहरूको जुन अपमान गरेको थियो, जुन
जात छ नि, यही काम गरेर पेट पाल्ने जात हो क्या। तैँले तेरो जात यहाँ आएर जनाउने हो। बोल, कसैको दम छ? अब मेरो घन्टा पनि हल्लिन्न, बोल अब।
एउटा सुखमा हुँदाखेरि उसको बोल्ने हावभावले हैन, त्यो अहिले चाहिँ भिडियो चाहिँ जुन अहिले बजारमा निकालिरहेछ। अर्कोतिर चाहिँ उहाँको चाहिँ सुरेश खड्काले चाहिँ जुन भनौँ न अस्ट्रेलियामा जुन बिहा बन्धनमा बन्दिसकेपछि र पेटमा बच्चा भएको अवस्थामा चाहिँ जुन सुरेश खड्काले जुन छोड्ने जुन एउटा प्लान गरिरहेछ, त्यसले चाहिँ म एकदम दुखी छु अहिले।
तपाईँ दुखी हुनुहुन्छ?
एकदम।
एउटा गर्भवती महिला बनाएर छोड्न मिल्छ र त्यही पनि विदेशको भूमिमा लगेर चेलीबेटीहरूलाई?
यो त सरासर पाप गरेको हो नि। यो त गाई माताको हत्या, गौ हत्या गरेको जस्तै भयो नि। एउटा हेर्नुहोस्, चेलीबेटीलाई अब अस्ट्रेलिया जस्तो ठाउँमा लगेर बिहा शादी बन्धनमा बाँधिसकेपछि त्यत्रो महिना वर्ष बिताइसकेपछि अहिले चाहिँ गर्भ पेटमा भइसकेपछि बच्चा, नाबालक बच्चा पलिरहेको अवस्थामा चाहिँ श्रीमानले त श्रीमतीको सेवा गर्नुपर्ने हो नि त। त्यसमा त अब उहाँको दाजु भाउजू पनि रहेछ, सासू ससुरा पनि रहेछ, सबै फ्यामिली मिलेर त त्यो लेडिसलाई चाहिँ, त्यो बच्चा भएको लेडिसलाई चाहिँ उहाँको चाहिँ रेखदेख गर्नु पर्थ्यो हैन। यसरी हेरविचार गर्ने ठाउँमा चाहिँ विभिन्न तरिकाको लालछना लगाएर चाहिँ त्यो लेडिसलाई चाहिँ जुन एउटा गायिकालाई चाहिँ जुन घरबाट लखट्ने जुन प्रयास गर्यो, त्यसले हेर्दा त मानवतै रहेनछ यो संसारमा जस्तो लाग्यो क्या।
होइन, अब त्यो बच्चा पनि मेरो होइन, अरूसँगै सुतेर बनाएको हो भन्ने आरोप लाग्दा त्यो बच्चालाई के गर्लिन् त, कसरी हुर्काउलिन्, बाउ कसरी देखाउलान् यदि विवाद मिलेन भने मधु छेत्रीले?
होइन, मधु छेत्रीको यो पेटमा जुन बच्चा पलिरहेछ त्यो उसको श्रीमानको बच्चा होइन भनेर जुन सुरेश खड्काले जुन भन्दै गर्दाखेरि एउटा बच्चाले बोलेको जस्तो लाग्दैन। अब अस्ट्रेलिया जस्तो ठाउँमा होइन एउटा रुम हुन्छ होइन, श्रीमान श्रीमती बस्ने त एउटा रुम हुन्छ नि, 10वटा रुम हुँदैन, किनभने आय स्रोत हुँदैन, हैसियत हुँदैन, औकात हुँदैन। किनभने आफ्नो देश भए पो घर पनि ठुलो हुन्छ र 4-5वटा कोठा हुन्छ र त्यसमा अलग अलग सुतिन्छ, अलग अलग बसिन्छ भन्ने एउटा बहाना पनि थियो। तर विदेशमा भनेको त एउटा रुममा श्रीमान श्रीमती बस्न सक्ने अवस्था छ, किनभने त्यहाँको नियम अनुसारले हो नि त। जस्तै अब यत्रो महिना श्रीमान श्रीमती बनेर एउटै रुममा बिताइसकेपछि अहिले बच्चा पेटमा पलिँदाखेरि चाहिँ यो बच्चा चाहिँ मेरो होइन, तैँले कुनै पुरुषको नाठोको बच्चा हो भनेर चाहिँ झुटो आरोप लगाउँदाखेरि के यो सत्यता हो त? यो त विश्वास गर्ने कुनै आधारै छैन। अनि फेरि यसमा चाहिँ उसको दाजु भाउजू र सासू ससुराले किन यसमा साथ सपोर्ट दिएको त? किनभने उनीहरूलाई त झैँ झैँ बिहा गरेर ल्याएको हो नि त हैन। मधु छेत्रीको त अब पहिला पनि बिहा भएको भनेर त थाहा छैन, उसको बालबच्चा छ।
होइन, कस्तो कुरा सुन्दा पनि हास्यास्पद लाग्ने क्या, कर्णालीको दुर्गममा सिटामोल नपाउने ठाउँ जस्तो अस्ट्रेलियाको ठाउँमा मधुको पेटमा मेरो बच्चा होइन भनेर श्रीमान पन्छिन मिल्छ र डिएनए टेस्ट गर्नु परेन?
हजुर हो, पन्छिन त सक्दै सक्दैन नि, किनभने एउटा एकल नारी देखेर चाहिँ उसले चाहिँ आफ्नो परिवारको आडमा चाहिँ म आफ्नो श्रीमतीलाई यो त पहिला पनि बिहा गरेर यसले बच्चा पाएर छोडिसकेको, मैले पनि यसलाई आरोप लगायो भने यो पेटमा बच्चा लिएर जान्छ, म आनन्द हुन्छ, मलाई यो छुटकारा पाउँछ भनेर यो त षड्यन्त्र गरेको होला। किनभने नारीले एकचोटि धोका पाएपछि सधैँ धोका पाउँछ र नर्मलै बनेर बस्छ, एउटा अबला नारी नै बनेर बस्छ भने चाहिँ त्यो सुरेश खड्काको चाहिँ भ्रम भयो होला। अब चाहिँ भने एकचोटि नारीले दुःख पाएपछि, कष्ट पीडा भोगिसकेपछि त्यसबाट चाहिँ ऊ चाहिँ देवी बनेर निस्किन्छ क्या। किनभने यस्ता यस्ता पुरुषको चाहिँ काल गर्नुको लागि पनि पछि हट्दैन, किनभने
मधु छेत्री काली बनेर निस्किन्छन् अब त्यसो भए।
निस्कियो, अब निस्कियो। किनभने पहिलाको श्रीमानले जुन छोरी पैदा भएपछि छोडेर गयो नि, त्यसमा चाहिँ नारीकोले चाहिँ सहर बसेर एउटा अबला नारी जस्तै बनेर बस्नु पर्यो। जस्तै अहिले फेरि दोस्रो बिहामा पनि एउटा भगवान मानेको त्यो सुरेश खड्कालाई चाहिँ आज दानव नियम भएपछि त त्यसलाई त अब काली चण्डी बनेर त अब त मधु छेत्रीले त अब अवतार त देखाउनु पर्छ नि, नभए त यो नारी जातिले कसरी न्याय पाउँछ त भन्नुहोस् त।
जस्तो अब मधु छेत्री पहिलाको श्रीमानबाट पनि घृणामा पर्नु, अपहेलित हुनु, घरबाटै निकालिनु, डिभोर्स हुनु,
हजुर,
अब अहिले जुन दोस्रो विवाह गरिन्, यो क्षणिक निर्णयले गर्दा गलत रोजिन् कि क्या बाटो है? पहिला दुःख पाइसकेपछि त अलि बुझेर गर्नु पर्थ्यो कि भन्ने दर्शकहरूको आरोप छ क्या।
होइन, छिनिक भएरको यसलाई आरोप नदिउँ, किनभने कसैलाई पनि दोष न, किनभने यो भाग्यको कर्मको खेल हो। हेर्नुहोस् त, अस्ट्रेलिया बस्ने सुरेश खड्का र नेपालमा बस्ने मधु छेत्री एउटा लोक गीत गाएर बसेर आफ्नो बच्चाको पालन पोषण गरेर बसिरहेको अवस्थामा हेर्नुहोस् त, एकैचोटि अब त्यहाँबाट विदेशबाट चाहिँ अफर आएपछि उसको फोनमा वार्ता भएपछि कति महिनासम्म त लभ चल्यो नि त।
होइन, सेलिब्रेटीहरू यहाँ सुन्नुहोस् न, विदेशको बस्दैमा सेलिब्रेटीहरूको पनि दिनचर्या उनीहरूको भन्दा कमजोर हुन्छ र देश विदेशमा उनीहरू त झन् गीत सङ्गीतको दुनियाँमा पुगेर आएका हुन्छन्, एउटा सेलिब्रेटी हुन्, यिन मान सम्मान हुन्छ भनेपछि लाइफ स्टाइल त अस्ट्रेलियामा बस्ने सुरेश खड्का भन्दा मधु छेत्रीको पनि त माथि थियो होला नि। क्षणिक निर्णयले पो अलिक गल्ती भयो कि भन्ने तर्क आउँछ।
अब होइन, यस्तो हुन्छ, नारीलाई चाहिँ कस्तो हुन्छ नि, एउटा साथीको पुरुषको एउटा जरुरत पर्छ। किनभने एउटा श्रीमानले छोडेर यत्रो वर्ष बित्दा पनि उसले आफ्नो बच्चालाई हुर्काउनु पालन पोषण त राम्रोसँग गरिरहेको थियो, तर त्यसमा पनि अब एउटा साथीको चाहिँ कमी महसुस भएर चाहिँ उसलाई त्यो साथीको खोजी आउँथ्यो। किनभने उमेर नागिसकेपछि पछि जीवन साथी खोजेर पनि हुँदैन, त्यस्तो पनि मिल्दैन। त्यस कारण उसले चाहिँ अब समयमा चाहिँ अब त्यस्तो अब भगवान् जस्तै श्रीमान अब उसको अगाडि चाहिँ ठिक्क बनाइदिने, अब भगवानै जस्तै सम्झेर श्रीमानलाई चाहिँ अब विश्वास गरिसकेपछि अब त्यो भगवान् श्रीमानले चाहिँ अब शैतान बनेर चाहिँ मेरो अगाडि उभिन्छ र मलाई भोलि पेटमा बच्चा मेरो पेटमा पलिसकेपछि मलाई चाहिँ धिक्कारेर चाहिँ घरबाट निकाल्छ भनेर बिचरा त्यो मधु छेत्रीलाई के थाहा र होइन। किनभने एउटा छोरी मान्छेले चाहिँ अब कुनै पनि पुरुषले चाहिँ पुरुषको चाहिँ चाँडै विश्वास गर्छ, किनभने ऊ पीडितमा पहिले नै परिसकेको थियो होइन। अब चाहिँ यो श्रीमानले त धोका दिँदैन भन्ने एउटा विश्वासको आधारमा हो नि। अब उसको निधारमा त लेखेको थिएन कि सुरेश खड्का कि मलाई बच्चा पेटमा भएपछि यसले धोका दिन्छ भनेर। अब यो त भाग्यको खेल भन्नु पर्यो, दैवको खेल हो यो।
तर मधु छेत्रीले भनिदिन् ती भिडियो अभिव्यक्तिहरू अहिले भाइरल भइरहेछ, पिआरवाला भन्दा प्यारवाला खोज्नुपर्छ र पो जिन्दगीमा उचाइ लिइन्छ, सुख पाइन्छ भनिदिन्, तर पिआर रोजेरै दुःख पाइन् नि त।
हजुर हो, वास्तवमा एउटा चाहिँ गल्ती गरेको छ, यसमा मैले पनि महसुस गर्नुपर्छ।
फेरि सबै पिआरवालालाई भन्न खोजेको होइन, उहाँको केसमा चाहिँ।
किनभने पिआर होइन, सही कुरा हो। किनभने अहिले हेर्नुहोस् न, नेपालका अब चेलीबेटीहरू स्वदेशमा केटाहरूलाई चाहिँ एउटा हेर्ने नजर र अनि विदेशका केटाहरू, नेपाली केटाहरू बसेका पिआर पाइसकेका केटाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ जमिन आसमान फरक छ। किनभने विदेश गएपछि चाहिँ स्वर्गमा बसेको जस्तै लेडिसहरूले चाहिँ हाम्रो चेलीबेटीले त्यो सपना देख्छ क्या। किन त्यो सपना त हाम्रो नेपालमै छ नि। किनभने त्यहाँ विदेशमा ठुल्ठुलो भनौँ न भवनहरू छ, अब त्यहाँनिर सरसफाइ राम्रो छ, विकास भएको ठाउँमा गएर यहाँको नेपालको चेलीबेटीले त्यहाँनिर सुख पाउँछ भन्ने के ग्यारेन्टी छ त? उनीहरूको लागि पो हो। विदेशमा त विदेशीको लागि हो नि, नेपालीको लागि त नेपालमा स्वर्ग छ नि। त्यो चाहिँ बनाउने क्षमता त त्यो लेडिसमा पनि, नेपाली नारीमा पनि हुनु पर्यो नि त होइन। किनभने एउटा पुरुष एउटा साधन छ, ल नेपालको एउटा पुरुष साधन छ भने उसको 20,000 25,000 तलब भए पनि श्रीमान श्रीमती मिलेर चाहिँ नेपालमै एउटा काम गरेर दुवै मिलेर अगाडि बढ्यो भने त त्यहाँनिर नेपाल त विदेशभन्दा त कम छैन नि होइन। त्यो चाहिँ वातावरण हुनु पर्यो। किनभने यहाँ चाहिँ कस्तो भयो, एउटा फैलिसक्यो जमाना आइसक्यो भने विदेशमा गएपछि चाहिँ एउटामा चाहिँ एकदम मान्छेको इज्जत शान बान आन हुन्छ होइन, त्यहाँ ठुलो मान्छे हुन्छ भन्ने एउटा जुन एउटा लेडिसहरूको चाहिँ महिलाहरूको चेलीबेटीहरूको चाहिँ एउटा सपना छ नि, त्यो सपनालाई चाहिँ अब चाहिँ भनौँ न ध्वस्त बनाउनु पर्यो क्या। त्यो सपना देख्नु भएन, किन त्यही सपना देखेर आज विदेशमा हेर्नु चेलीबेटीहरू कस्तो अवस्थामा छ होइन, घरको न घाटको भएको अवस्था छ।
जस्तो मधु छेत्रीले पहिलाको श्रीमानबाट श्रीमानको माया के हो त्यो पाइनन्, त्यो छोरीलाई दुःख गर्दै हुर्काइन्, उनका समस्याहरू धेरै आए मिडियामा, पीडादायक पनि आए।
हजुर,
तर पछिल्लो समय उनले फेरि नयाँ जीवनसाथीको चाहना राखिन्, मायाको आभास खोजिन् होला श्रीमानसँग। जब बिहे भइसकेपछि उनले बोल्दै थिइन् भाग्यमानीको चाहिँ दुईटा बिहा हुन्छ भन्दै गर्दा उनको दोस्रो बिहा चाहिँ अब अभिशाप भयो।
अभिशाप जस्तै प्रमाणित भयो नि त। उसले हेर्नुहोस् न, इन्द्रेणी लोकगीत साँझमा चाहिँ त्यहाँ त बोलेको थियो, महिलाले पनि पुरुषले चारवटा बिहा गर्नु पाइन्छ भने एउटा महिलाले चारवटा बिहा गर्नु पनि पाइन्छ, त्यस्तो पनि कानुन बन्नु पर्यो भनेर चाहिँ त्यहाँ
भाग्यमानीको दुईपल्ट बिहे हुन्छ भन्नुभएको थियो, तर अभिशाप भयो उहाँको चाहिँ।
दुई अभिशाप भयो। अब त दुईचोटि होइन चारचोटि हुनेवाला भइसक्यो देखियो।
यस्तै ट्रेन्ड चलिरहेको भने त मधु छेत्री बहिनीको त अब दुईटा त भइहाल्यो, अलरेडी भइहाल्यो। अब तेस्रो भएपछि भोलि चौथो पनि हुनसक्छ, किनभने उहाँले आफै बोल्नुभएको नि। अब उहाँ मधु छेत्री बहिनीले चाहिँ लोकगीत गायिका भएर चाहिँ यस्तो शब्द कसरी निकाल्नु भयो, किन निकाल्नु भयो? कि उहाँलाई चाहिँ मधु छेत्री बहिनीलाई पहिल्यै यो अनुभव थियो कि यो दिन आउँछ भनेर उहाँलाई थाहा थियो कि अब त भगवान् जाने कि उहाँ मधु छेत्री जाने, होइन?
सोचे झैँ जिन्दगी रहन्छ
हो, गाना पनि होइन ठ्याक्क सोचे जिन्दगी रहेनछ, टेबलमा कैया र ऐना छ, सोचे चाहिँ जिन्दगी रहेनछ भनेको।
रहेनछ।
वास्तवमा मधु छेत्रीले पनि यो गाना गाउनु पनि उसको जिन्दगीमा यस्तै यस्तै घटना घटिरहेको छ भन्ने पनि उहाँले चाहिँ भविष्यवाणी थाहा पाएर नि यो गीत पनि गाउनुभएको र महिलाले चाहिँ चार चारवटा बिहा गर्नु पनि पाइन्छ भन्ने पनि एउटा उहाँले अभिव्यक्ति दिनुभयो होइन।
मनपर्छ यो गीत, मनपर्छ
त्यो पनि ठ्याक्क मिल्दोजुल्दो गयो क्या मधु बहिनीकोमा चाहिँ।
मनपर्छ मधु छेत्रीको गायकी तपाईँलाई?
एकदम मनपर्छ उहाँले आवाज जुन गाउनुभएको गानाहरू, स्वरहरू, उहाँको चाहिँ आवाजहरू एकदम मनपर्छ, किनभने राम्रो स्वर धनीलाई चाहिँ हामीले पनि सम्मान गर्नुपर्छ, जुनै पनि होस्, या पुरुष होस् या महिला होस्।
उनी गायकीको रूपमा मात्रै राम्री थिएनन् कि शारीरिक रूपमा नि सुन्दरी थिइन्। ती अहिलेका उनका श्रीमानले चाहिँ त्यो फाइदा उठाएको हो कि क्या, स्वार्थको माया लागेको छ नि त्यसो भए।
वास्तवमा उसको रूप रङको एउटा राम्रो भएको हुनाले पनि उहाँमा पनि अलिकति घमण्डी रहेछ, किनभने एउटा घमण्डपन चाहिँ त्यो गायिकामा हुनु हुँदैन थियो, किनभने एउटा गायिकामा प्रचार अब भनौँ न हाइलाइट भइसकेपछि अब उसको गाना सुपर डुपर हिट भइसकेपछि चाहिँ मिडियामा आज फेसबुकमा आएर चाहिँ लाइभमा आएर चाहिँ एउटा चाहिँ कुनै व्यक्तिलाई पनि होच्याएर चाहिँ बोल्नु हुँदैन थियो, किनभने उहाँले चाहिँ भन्नुभएको छ नि, हामी जस्तो हामी तहका छेत्री बाहुन जातहरू हेर्नुहोस् त कति सम्मान छ, कति मान छ, आइसियोस् बक्सियोस् गैसियोस् भनेर हामी चाहिँ
होइन, उहाँलाई त कमेन्टमा नै गाली आएकोले रियाक्सन दिए कि हो नि, यो विवाद मिलिसक्यो, उनले पनि माफी मागिसकिन् के।
होइन यस्तो यस्तो ए हो। म के भन्न चाहन्छु भने एउटा महिला भएर लेडिज भएर चाहिँ मिडियामा आएर चाहिँ फेसबुकमा आएर चाहिँ यसरी चाहिँ अभिव्यक्ति दिनु हुँदैन, किनभने ऊ एउटा राम्री छ होइन, उहाँ चाहिँ राम्रै हुनुहुन्छ, राम्री भएको कारणले गर्दाखेरि चाहिँ उहाँ आवेशमा होइन यस्तो यस्तो ठिक छ।
उहाँ पनि त आवेगमा आउनुभयो, उहाँलाई गाली आयो, आवेगमा आउनुभयो, छोडिदिनुहोस् न, यो मिलिसक्यो कि यो विवाद?
म चाहिँ के जोड्न चाहन्छु भने एउटा चाहिँ उहाँले चाहिँ विवाद मिले तापनि आज त्यही भिडियो चाहिँ आज हाइलाइट भइरहेछ नि त, यो हेर्नुहोस् त प्रचार भइरहेछ नि त, अहिले जताततै त्यही भिडियो अहिले युट्युबमा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, त्यही भिडियोलाई रिपिट भएर चाहिँ दोहोऱ्याएर आइरहेछ नि त।
होइन, त्यतिखेर विरोध गर्ने महिला अधिकार कर्मीले, जुन उनी दलित समुदायकी नै हुन सक्छिन् सायद, होइन, उहाँले त्यतिखेर, यहाँ सुन्नुहोस् न, पक्नु न, होइन, त्यतिखेर उहाँले विरोध गरेर माफी मगाएको थियो, तर अहिले मधु छेत्रीको सपोर्टमा तिनै महिला अधिकार कर्मी आइरहेका छन् कि यो विवाद मिलिसक्यो त।
होइन, उहाँ दलित समुदायको व्यक्तिलाई चाहिँ मधु छेत्रीले चाहिँ अपमान गरेको जस्तै देखियो, यसरी बुझ्नु किनभने हजुर ठिक छ, ठिक छ। मैले के भने मधु छेत्री बहिनीलाई चाहिँ मैले चाहिँ अन्यथा नराम्रो भनेको होइन, किनभने गल्ती गरेपछि गल्तीको स्वीकार गर्नुपर्छ होइन, कमी कमजोरी हुन्छ, मानिसबाटै हुन्छ, कहिले कहिले त्यस्तै हार नभएको जिब्रोबाट पाट्ट निस्किहाल्छ। उहाँले मधु छेत्री बहिनीले त्यसको गल्तीको महसुस स्वीकार्नु भएको छ भने धेरै धेरै धन्यवाद छ, किनभने अब चाहिँ समाजमा चाहिँ एउटा मिडियामा आउँदा या फेसबुक लाइभमा आउँदाखेरि चाहिँ अरूलाई हानि नोक्सानी हुने कुराहरू चाहिँ बोल्नु भएन।
अब के गरे हुन्छ त मधु छेत्रीले? श्रीमानसँग मिलेर अगाडि बढ्ने कि कानुनी पाटो पो अपनाउने हो कि?
अब मेरो काम जहाँसम्म लाग्छ मधु छेत्री बहिनीले चाहिँ श्रीमानले चाहिँ अब उसलाई स्वीकारेर उसको परिवारले, उसको सासू ससुराले, दाजु भाउजूले गल्ती कमी कमजोरी बोलिदिएको छ आवेशमा आएको बेलामा मिलेर बस्नु राम्रो, किनभने उसकै बच्चा पेटमा पलिरहेछ नि त मधु छेत्रीको, किनभने मधु छेत्रीले पनि अब कानुनको चाहिँ अब सहारा लिनुपर्छ, किनभने कानुनको सहारा लिएपछि भोलि मेलमिलाप पनि त गर्न सकिन्छ। अब यसरी चाहिँ मधु छेत्रीले चाहिँ रिसको होइन, रिसमा आवेशमा आएर चाहिँ म श्रीमानसँग बस्दिनँ, यो बच्चा लिएर म अन्त्य गरेर बस्छु भन्यो भने भोलि के हुन्छ भने भोलि अर्को बिहा पनि गर्नुपर्ने बाध्यता हुन्छ, दुईटाबाट तिनवटा हुन्छ होइन, झन् उसको त्यो मधु छेत्री बहिनीको चाहिँ इमेजमा चाहिँ होइन इज्जतमा चाहिँ दाग लाग्छ। त्यस कारणले म के भन्न चाहन्छु भने सुरेश खड्का र मधु छेत्री चाहिँ अब चाहिँ जति गल्ती भुलचुक भयो होइन, दुईजनामा चाहिँ एउटा चाहिँ छुट्टिने तगार आएको अवस्थालाई चाहिँ फेरि जोडिनेतिर लाग्नुहोस्, किनभने यो दुइटैको जिन्दगीको सवाल छ, भविष्यको सवाल छ। अब भने सुरेश खड्काले पनि अब नचिन्ने को छ र अब होइन, मधु छेत्रीको कारणले गर्दाखेरि उनी त श्रीमान श्रीमती भनेर त अब नेपालभरि नै प्रचार प्रसार भइसक्यो, अब उसको अस्ट्रेलियामा पनि अब चिन त्यस्तो फैलिसकेको छ होइन, श्रीमान श्रीमती यस्तो यस्तो भएर यसरी छुट्टिएर बस्यो भन्दाखेरि भोलि सुरेश खड्कालाई पनि यसमा चाहिँ नराम्रो उसको इज्जतमा दाग पर्न जान्छ होइन, उसको पनि करियर खराब हुनसक्छ। यतातिर मधु
एक किसिमको दाग त लागिसक्यो, त्यो दाग चाहिँ अब सफा गर्नु पर्यो।
बहिनीको पनि लाइफ बर्बाद हुनसक्छ। त्यस कारण के भने यिनीहरू एक आपसमा मिलेर गएकै राम्रो मेरो विचारमा, किनभने अब चाहिँ अब मधु छेत्रीले तिनवटा चारवटा बिहा गर्छु भने त नसोचे पनि हुन्छ।
होइन, धेरै दर्शक शुभचिन्तकहरूले बरु नेपाल फिर्क मधु छेत्री गीत सङ्गीतमै लाग, तिम्रो आवाजका गीतहरू हामी सुन्न चाहन्छौँ भन्न थालिसक्यो नि त।
अब ठिक छ, नेपाल अब नेपाली दर्शकहरूले चाहिँ अब उहाँको चाहिँ स्वर आवाज राम्रो छ, नेपाल फर्क भनेर भन्नुभएको छ, एउटा राम्रै सुझाव दिए तापनि तर अब मधु छेत्रीले त भोलि त जीवनसाथी खोज्नुपर्छ। अनि के भोलि अब दोस्रो बिहालाई फेरि तेस्रो बिहा बनाउने, भोलि फेरि गीत गाएर मात्रै त उहाँको त जीवन त पार हुँदैन।
होइन, त्यतिको क्यापेबल नारी एकल पनि त जिउन सक्छ नि, सक्दैन र भने?
अब मलाई लाग्छ मधु छेत्री बहिनी चाहिँ एकल जिन्दगी बिताउनु सक्दैन, किनभने उहाँको रूप रङ अनुसारले उहाँको एउटा चाहिँ एउटा कस्तो भने सुन्दरता भएको कारणले गर्दाखेरि उहाँको बोलीचालीको हावभावले चाहिँ उहाँ चाहिँ नेपालमा आएर बस्यो भने दोस्रो बिहा पनि छोडेर नेपालमा आएर बस्यो भने तेस्रो बिहा गर्नु पनि उहाँ पछि पर्दैन, उहाँ तेस्रो बिहामा पनि बन्धनमा बाँच्छ भन्ने मलाई पुरा आश छ।
बिहे गर्ने सल्पै बिहे हो र अब किन खुलाइदिनुहोस्। रूपले एकल बच्न सक्दैन।
किनभने उहाँको हावभाव एक्टिभै यस्तो छ क्या, त्यस कारणले उहाँ अरू जस्तै महिला जस्तै, किनभने उहाँको जुन उहाँ त एक त राम्री छ, फेरि राम्री मान्छे फेरि उहाँ मेकअपहरू र एउटा फेसनमा चाहिँ एउटा रुचाउनुहुन्छ क्या, त्यस कारणले उहाँको हावभावले गर्दा पनि उहाँ के केही समय बिहा नगर्ला रे होइन।
कस्तो छ हाउभाउ खुलाइदिनुहोस् आज, कस्तो छ हाउभाउ?
गायिका क्षेत्रमा नेपालमा आएर चाहिँ एउटा कला गायिका क्षेत्रमा चाहिँ योगदान दिन गाउँदै गर्दाखेरि अब 2-4 वर्ष 5 वर्ष त उहाँ त फेरि त्यही हो, किनभने घाउ त निको भइसकेपछि पुरानो भइसकेपछि त फेरि अब नयाँ जीवनसाथी त उहाँले त खोज्नेतिर लाग्नुहुन्छ नि त। अब कुनै पनि महिला यस्तो तरुनी जवानी बेलामा अब कुमारी बस्नु सक्छ भन्ने तपाईँलाई विश्वास लाग्छ? कुमारी बस्ने भए त एउटा श्रीमानले छोडेको श्रीमतीले त्यो अवस्थामा चाहिँ एउटा श्रीमानले छोडेर गएपछि त्यो छोरीको अनुहार हेरेर बस्नु सक्ने अवस्था हुन्थ्यो नि त। किन त्यो छोरीलाई मात्रै पालन पोषण गरेर अस्ट्रेलिया किन गयो त?
होइन, छोरीलाई त उनले देउता मानेकी छिन्, भगवान मानेकी छिन्, घृणा गरेकी छैनन्।
किन दोस्रो बिहा गरे त? ठिक छ, छोरीलाई देउता मान्यो भने छोरीकै भविष्यका लागि ऊ बाँचिरहेछ भने फेरि त्यो सुरेश खड्का जस्तै श्रीमानसँग किन बिहा गर्नु पुग्यो त अस्ट्रेलिया? उसले नेपालमा बसेर त लोकगीतमा त गाएर त उसले त राम्रो एउटा कलाकार क्षेत्रमा त माथि उदाइरहेको थियो नि त, अगाडि बढिरहेको थियो नि। एकैचोटि हेर्नुहोस् त,
होइन, सधैँ दुःखै दुःख, पहिला पनि घृणामा परियो, श्रीमानको मायाको आभास भएन, उनले पनि फसायो होला, झुक्कायो होला, नारी गइन् नि त, के दोष र?
ठिक छ। अब
जीवन लामो हुन्छ, जीवन सँगै बिताउँ भन्ने चाहना थियो होला नि त मधु छेत्री, त्यो अपराध त होइन नि त।
हो त्यस्तो अब दोस्रो होइन, यसलाई मैले अपराध मानेको होइन, किनभने यसमा मधु छेत्रीको कुनै पनि गल्ती छैन, किनभने उसले जानी जानी त्यस्तो गरेको होइन। अब कर्म भाग्यमा उसको रहेछ, त्यही भइहाल्यो। अब दोस्रो बिहाबाट पनि अब छुटेर आएर नेपालमा बस्नु सट्टा बरु अस्ट्रेलियामा भएको सुरेश खड्कासँग मेलमिलाप गरेर उसको सासू ससुरा आमासँग पनि कमी कमजोरी छ भने गल्तीको क्षमा माग्नु होइन, फेरि एउटा घरमा चाहिँ मिलेर बस्नु राम्रो। फेरि अब छोडेर आएर फेरि नेपालमा आएर गायिका क्षेत्रमा लाग्यो भने भोलि उसले फेरि तेस्रो बिहा गर्नुपर्ने अवस्था हुन्छ, नभन्दा भन्दा चौथो बिहा पनि उसको हुन्छ। त्यस कारणले मैले के भन्न चाहन्छु भने उहाँलाई चाहिँ गायिका बहिनीलाई चाहिँ भरसक चाहिँ तपाईँ चाहिँ अस्ट्रेलियामा गएर त्यो सुरेश खड्कासँग अब पेटमा बच्चा छ उसकै छ, उसलाई चाहिँ अब कसरी हुन्छ मनाउने होइन, तपाईँहरू मिल्नुहोस् होइन, मिलेर त्यहीँ बस्नु र त्यहीँ जिन्दगी बिताउनुहोस्। तपाईँ त्यहाँ बसेर पनि गायिकामा स्वर दिएर गाना गाएर पनि तपाईँ नेपाली जनतालाई चाहिँ दर्शकहरूलाई चाहिँ होइन एउटा चाहिँ मिठो गाना चाहिँ तपाईँले प्रदान गर्नुहुन्छ, दिनु सक्नुहुन्छ होइन।
सक्नुहुन्छ। मधु छेत्री त अहिले थलिएकी छिन्, गलिएकी छिन्, पीडामा छिन्, पटक पटक चोट पाइरहेका छिन्। नेपाल आएर गीत सङ्गीतको दुनियाँमा अघि बढिन् भने सोचे झैँ जिन्दगी रहेनछ भने जत्तिकै हाइट ल्याउँछ मधु छेत्रीको गानाले। अब आएर गाइन् भने
अब सकिन्छ, किनभने स्वरको धनी जो व्यक्ति हुन्छ नि उहाँले चाहिँ अब ढिलो चाँडो भए पनि उहाँले चाहिँ त्यसमा चाहिँ फर्को मार्न सक्नुहुन्छ। किनभने मेन भनेको मान्छेको गला राम्रो हुनु पर्यो, स्वर राम्रो हुनु पर्यो, उहाँप्रति अब भनौँ न सरस्वतीले बास गर्नुपर्ने बास गरेको हुनु पर्यो क्या। जस्तै अब मधु छेत्रीले अब गायन क्षेत्रमा पनि म अझै फेरि राम्रो तरिकाले यो सङ्गीतलाई गायनलाई म अगाडि बढाउँदै हिँड्छु भनेर मेहनत परिश्रम गर्यो भने शिखरका बाटामा अवश्य पुगिन्छ। तर यहाँनिर त्यो भन्दा पनि अहिले जुन उहाँको पेटमा बच्चा पलिरहेछ, सुरेश खड्कासँग अहिले वाद विवाद छ, सासू ससुरा दाजु भाउजूसँग, त्यसलाई चाहिँ पहिला मिलाउनु पर्यो क्या। त्यो मिलाएर चाहिँ बरु हो म चाहिँ बच्चा जन्मेर उसले नै आमा सुरेश खड्काले नै त्यो बच्चा पेटमा पलिरहेको उसले बाउको दर्जा दियो भने भोलि त्यो चाहिँ अब के मधु छेत्री चाहिँ नेपालमा आएर चाहिँ अब ठिक छ म चाहिँ अब नेपालमै आएर चाहिँ कला क्षेत्रमा गायन क्षेत्रमा लागेर चाहिँ म यहीँबाट तपाईँलाई चाहिँ अब भनौँ न हाम्रो चाहिँ एउटा परिवार चाहिँ अगाडि बढिरहेको छ भन्ने हिसाबले पनि नेपालमा आएर गायन क्षेत्रमा अगाडि बढ्न सकिन्छ। र उता पनि सुरेश खड्कालाई चाहिँ आफ्नो श्रीमतीले छोडेको छैन, यहाँ त पनि मधु छेत्रीले त मेरो श्रीमानले छोडेको छैन भन्ने त यस्तो त नहोस्, यस्तो भन्नु नपरोस्। किनभने जहाँ भए पनि सँगै छु भन्ने एउटा महसुस होस् न, यस्तो सन्देश होस्।
होइन, अब जस्तो सुरेश खड्का र उनको परिवारले मधु छेत्रीसँग माफी मागेनन्, स्वीकारेनन् भने के गर्ने होला त?
हजुर, अब स्वीकारेन भने, माफी मागेन भने अब मधु छेत्रीले कानुन प्रक्रिया अगाडि जान्छ, किनभने कानुनमा प्रक्रियामा त अस्ट्रेलियामा पुलिस केस त भइसकेको छ। अब त्यहाँ अनुसन्धान हुन्छ, अब ब्लड टेस्टहरू हुन्छ, के के हुन्छ। अब उसले श्रीमानले लगाएको आरोपमा सत्य छ असत्य छ, झुटो हो या साँचो हो, अब त्यो त अब अनुसन्धानको प्रक्रिया अगाडि बढेर दुधको दुध पानीको पानी हुन्छ, यसमा त दो मात्रै छैन, हैन?
होइन, उनलाई त चुटेको छ, चोटपटक लागेको छ, घरबाट निकालिएको छ, शरणार्थी शिविरमा गएर बसेको छु भनेपछि त पक्कै पनि केही न केही घरेलु हिंसा जस्तो लाग्दैन तपाईँलाई?
हजुर। त्यो घरेलु हिंसा भएको छ, उमाथि अन्याय अत्याचार भए तापनि अस्ट्रेलियाको पुलिस प्रशासन एकदम कडा छ नि त। उहाँलाई निवेदन त परिसकेको छ नि, यो पनि त खबर हामीले सुनेको छु, परिसकेको छ।
ए, निवेदन परिसक्यो?
उहाँले चाहिँ मधु छेत्रीले चाहिँ अस्ट्रेलिया पुलिस चौकीमा चाहिँ यो निवेदन दिइसकेको छ र यसको चाहिँ पुलिस प्रशासनबाट प्रक्रिया अगाडि बढिसकेको छ। अब बढिसकेको खण्डमा चाहिँ अब हामी तपाईँले चाहिँ अब मिल्नु नमिल्नु भन्दा पनि अब उनीहरूको अब मधु छेत्री र सुरेश खड्काको मेलमिलाप र उसको सासू ससुर र दाजु भाउजूको अब राय सल्लाह के हुन्छ, उनीहरू मिलेर जाने कि या छुट्टिने, अब त अस्ट्रेलियाको कानुनले नै अब पुलिस प्रशासनले उनीहरूलाई चाहिँ न्याय दिन्छ।
मधु छेत्रीको सम्मानको लागि एक टुक्का दोहोरी गाइदिनुहोस् आज।
अब मधु छेत्री बहिनीको लागि अब एक टुक्रा गाना गाइदिउँ भने अरू त गाना मलाई याद छैन, त्यही हो।
गाइदिनुहोस्।
अब नसोचेको भएन, के भन्छ नि, कर्ममा रहेनछ भाग्यमा रहेनछ भन्ने त हो नि।
गाइदिनुहोस्, गाइदिनुहोस्, खुलेर गाइदिनुहोस्, नलजाई गाइदिनुहोस्।
अब मलाई गाना गाउनु त आउँदैन होइन, अब कोसिस त के गर्ने, अब तपाईँले पनि गाउनुहोस् म पनि गाउँला, दुईजना मिलेर गाउँला होइन।
कोसिस त गर्नुहोस्।
अब के भन्ने, अब मधु छेत्रीको चाहिँ अब भविष्य चाहिँ लाइफ चाहिँ राम्रो होस्, किनभने उसको पारिवारिक जिन्दगी राम्रो होस् होइन, जति पनि उसको अब पहिलापट्टिको छोरी पनि छ होइन, उसको भविष्य पनि राम्रो होस्, अहिले पेटमा पलेका बच्चाको भविष्य पनि राम्रो होस् होइन, अब दुईजनाको मेलमिलाप राम्रो होस् होइन।
सोचे चाहिँ जिन्दगी रहेनछ होइन, रहोस्,
सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने चाहिँ अब छोडेर सोचे चाहिँ जिन्दगी रहोस्, अब योभन्दा पनि अझै स्वर्ग जस्तै जिन्दगी पाओस् मैले भन्ने चाहिँ गाना गाउनु पर्यो अब मधु छेत्रीले, किनभने अधुरो जिन्दगी यस्तो रहेछ, सोचेको जिन्दगी हुँदैन रहेछ भन्ने चाहिँ गाना नगाओस्, सोचे चाहिँ जिन्दगी प्राप्त गर्नु सक्छु भनेर चाहिँ त्यो गाना पनि एउटा नयाँ बजारमा एल्बम ल्याओस्, त्यो हामी सुन्नको लागि आतुर छु।
रहेनछ चाहिँ।
हामी पनि मधु छेत्रीको एउटा दर्शक हो, फ्यान हो, त्यस कारणले हामी चाहन्छौँ।
तपाईँ फ्यान हो, गायकीको फ्यान हो, मधु छेत्रीको स्वरको गायकीको फ्यान हो तपाईँ।
हजुर, गायक एकदम हो, किनभने नेपालीलाई चाहिँ नेपालीले गाएको गायक गला कला होइन, कलाकारले गाएको सङ्गीतहरू चाहिँ हामी कुन नेपालीलाई मन पर्दैन भन्नुहोस् त, हो कि होइन? सबैलाई नेपालीलाई मनपर्छ नि, हो त्यसरी बुझ्नुहोस् तपाईँहरू।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, दुई शब्द राख्नु दिनुभएको मिडिया साथीहरूलाई मुरी मुरी धन्यवाद।
यो हो तहल्का टिभी, जनताको प्रश्न।